हिजो तेस्रो अध्यायसम्म सकिएको थियो, आज चौथो अध्यायदेखि 4, 5, 6 पहिले पाठ श्रवण गरौँ अनि म यसको भावानुवादलाई पस्किन्छु। ओम नमो भगवते वासुदेवाय। अथ चतुर्थोऽध्याय। गरुडवाच कैर्गच्छन्ति महामार्गे वैतरण्यं पतन्ति कैकैर्पापे नरके यान्ति तन्मे कथय केशव। श्री भगवान् वाच सदैव कर्म निरताः शुभकर्म पराङ्मुखाः नरकान् नरकं यान्ति दुःखा दुःखदायवं धर्मराजपुरे यान्ति त्रिपुरद्वारस्तु धार्मिकाः पापस्तु दक्षिणद्वार मार्गेणैव व्रजन्ति अस्मिन्नेव महादुःखे मार्गे वैतरणी तत्र पापिनो यान्ति तानं कथयामि ते ब्रह्मज्ञास सुरापास गुग्ना वा बालघातक स्त्रीघाती गर्भपाती च ये प्रच्छन्न पापिनः ये अरन्ति गुरुद्रव्यं देवद्रव्यं द्विजस्य वा स्त्रीद्रव्यहारिणो ये च बालद्रव्यहराश्च ये ऋणं न प्रयच्छन्ति ये वै न्यासपहारक विश्वासघातका ये च सविषान्यव मारकाः दोषग्राही गुणश्लाघी गुणवत्सु समत्सरा नीचानुरागिणो मूढाः सत्सङ्गति पराङ्मुखा तीर्थ सज्जन सत्कर्म देव गुरुदेव विनिन्दिकाः पुराण वेद मीमांसा न्याय वेदान्त दूषकाः हर्षिता दुःखितं दृष्ट्वा हर्षिते दुःखदायकाः दुःखवाक्यस्य वक्तारो दुष्टचित्ताश्च ये सदा न शृण्वन्ति हितं वाक्यं शास्त्रवार्ता कदा वार्तां कदापि न आत्मसम्भाविताः स्तब्धा मूढा पण्डितमानिन एते चान्ये च बहवः पापिष्ठ धर्मवर्जिता गच्छन्ति यममार्गे हि रोदमान दिवानिशं यमदूतैस्ताड्यमाना यान्ति वैतरणीं प्रतिं तस्यां पतन्ति ये पापस्थानं कथयामि ते मातरमेव वन्त्येव पितरं गुरुमेव च आचार्यं चापि पूज्यश्च तस्यां मज्जन्ति ते नराः। प्रतिपतं साधुशीलं कुलीनां विनयान्वितां स्त्रियं त्यजन्ति यद्वेषाद् वैतरण्यं पतन्ति ते सतां गुणसहस्रेषु दोषान्नारोपयन्ति ते तेष्ववज्ञां च कुर्वन्ति वैतरण्यं पतन्ति ते। ब्राह्मणाय प्रतिश्रुत्य यथार्थं न ददाति य आहूय नास्ति यो गुर्या तयोर्वासन वासश्च सत्तमं स्वयं दत्त्वा पहर्ता च दानं दत्त्वा अनुतापक परवृत्त हरसैव दाने दत्ते निवारक यज्ञविध्वंसकस्यैव कथाभङ्गकरश्चयः क्षेत्रसीमा हरसैव यस्य गोचरकर्षकः ब्राह्मणो रसविक्रेता यदि सद्वृषलिपति वेदोक्त यज्ञ अन्यत्र स्वात्मार्थं पशुमारक ब्रह्मकर्म परिभ्रष्टो मांसभोक्ताश्च मद्यप उच्छृङ्खल स्वभावो यः शास्त्राध्ययन वर्जितः वेदाक्षरं पठे शूद्र कापिलं यः पयः पिबेत धारयेद् ब्रह्मसूत्रं च भवेद् वा ब्राह्मणीपते राजभार्यभिलाषी च परदारपहारक कन्यां कामुकश्चैव सतीनं दूषकस्य एते चान्ये च बहवो निषुद्धाः शरणे सुखाः वितत्यागिनो मूढा वैतरण्यं पतन्ति ते सर्वं मार्गम् अतिक्रम्य यान्ति पाप यमालय पुनर्यमाज्ञया गत्य दत्तास्तस्यां क्षिपन्ति तान् या वै धुरन्धरा सर्वधौरेयाणां खगाधिप अतस्तस्यां प्रक्षिपन्ति वैतरण्यं च पापिनः। कृष्णगौर्य दिनो दत्त नोर्धदेहक्रिया कृता तस्यां भुक्त्वा महद्दुःखं यान्ते वृक्षं तटोद्भवं कूटसाक्ष्यप्रदातार कूटधर्मपरायण छलेनार्जन संशक्ता शौर्यवृत्ताश्च जीविन छेदयन्त्यन्ति वृक्षांश्च वनाराम विभञ्जका व्रतं तीर्थं परित्यज्य विधवा शीलनाशका भर्तारं दूषयन्नारी परं मनसि धारयति इत्यादि शाल्मली वृक्षे भुञ्जन्ते बहुताडनं ताडनात् पतितान् दूता क्षिपन्ति नरकेषु तान् पतन्ति तेषु ये पापस्थानं कथयामि ते नास्तिका भिन्न मर्यादा कदर्य विषयात्मका दम्भिकाश्च कृतघ्नाश्च ते वै नरकगामिन कूपानं च तडागानं वापिनं देवसद्मनां प्रजागृहाणं भोक्तारं ते वै नरकगामिन विसृज्य न स्नेहदारस् शिशून् भृत्यां तथा गुरून् उत्सृज्य पितृदेवेज्यां ते वै नरकगामिन शङ्कुविषेतु विकाष्ठे पाषाणे कण्टकैस्तथा ये मार्गम् उपरुन्धन्ति ते वै नरकगामिनः। शिवं शिवं हरिं सूर्यं गणेशं सद्गुरुं बुधं न पूजयन्ति ये मन्दास्ते वै नरकगामिनः। आरोप्य दासीं शयने विप्रो गच्छेत् अधोगतिं प्रजानुत्पाद्य शूद्रायं ब्राह्मण्याद् एव हीयते नमस्कार योग्यो हि स कदापि द्विजोद्धमः सम्पूजयन्ति ये मूढास्ते वै नरकगामिनः। ब्राह्मणानां च कलहं गोयुद्धं कलह प्रियाः न वञ्चन्त्यनुमोदन्ते ते वै नरकगामिनः।
बेलुका लिन जानुपर्छ।
अनन्यशरणा स्त्रीणां ऋतुकाल व्यतिक्रमं ये प्रकुर्वन्ति विद्वेषा ते वै नरकगामिनः। येपि गच्छन्ति कामान्धा नरा नारीरस्वलं सर्वसु पर्ववत्सु दिवाश्राद्धे ते वै नरकगामिनः। ये शरीरं बलं मनो प्रक्षिपन्ति जलेपि च आरामे पथि गोष्ठे वा ते वै नरकगामिनः। शस्त्राणां ये च कर्तार शरणं धनुषं तथा विक्रेतार स एतेषां ते वै नरकगामिनः। कर्मविक्रयण वैश्य केशविक्रयणका स्त्रियः केशविक्रयण सर्वे ते वै नरकगामिनः। अनाथं नानुकम्पन्ति ये सतां द्वेषमारका पीन्तपराधं दण्डयन्ति ते वै नरकगामिनः। आशया समनुप्राप्तां ब्राह्मणानर्थिनो गृहे न भोजयन्ति पाकेपि ते वै नरकगामिनः। नियमान् समुपादाय ये पश्चात् अजितेन्द्रिय विक्लापयन्ति तान् भूयस्ते वै नरकगामिनः। अध्यात्मविद्यादातारं नैव मन्यन्ते ये गुरुं तथा पुराणवक्तारं ते वै नरकगामिनः। मित्रद्रोहकराय च प्रीतिक्षेदकराश्चय आशक्षेदकराय च ते वै नरकगामिनः। विवाहं देवयात्रायां तीर्थे सार्थन विलुम्पति शवस्य नरके घोरे तस्मान्नावर्तनं पुनः अग्निं दद्यात् महापापी गृहे ग्रामे तथा वने सन्नितो यमदूतेषु वह्निकुण्डेषु पच्यते अग्निना दग्धगात्रोऽसौ यदा क्षायं प्रचायते नीयते च तदूते असिपत्र वनान्तरे खड्ग तीक्ष्णैश्च तत्पत्रै।
गात्रच्छेदो यदा भवेत् तदोचुशीतलक्षाय सुखनिद्रां कुरुष्व भो। पानीयं पातुमिच्छन् वै त्रिशार्थो यदि याचते पानार्थं तैलम् उत्युष्णं तदा दूतै प्रदीयते पीयतां भुज्यतां पानम् अन्न ऊचुस् तदेति ते पीतमात्रेण तेनैव दग्धामात्रा निपन्ति ते कथञ्चित् पुनरुत्थाय प्रलपन्ति सुदीनवद् विवशा उच्छ्वसन्तश्च ते वक्तुम् अपि नाशकन् इत्येवं बहुशास्त्रार्य यातना पापिनं स्मृताः किमेतैर्विस्तरात् प्रोक्तैः सर्वशास्त्रेषु भासिते एवं वै क्लिश्यमानास्ते नराः नार्यः सहस्रशः पच्यन्ते नरके घोरे यावदद्भूतसम्प्लवं तस्याक्षयं फलं भुक्त्वा तत्रैवोत्पद्यते पुनः यमाज्ञया महीं प्राप्य भवन्ति स्थावरादयः। वृक्षगुल्मलतावल्ली गिरयस्य तृणान्वित स्थावरा इति विख्याता महामोह समावृताः कीटस्य पशवश्चैव पक्षिणश्च जले चराः चतुरशीति लक्षेषु कथिता देवयोनयः एता सर्वा परिभ्रम्य ततो यान्ति मनुष्यतां मानुषेऽपि स्वपाकेषु जायन्ते नरकागता तत्रापि पापचिह्नैस्ते भवन्ति बहुदुःखिताः। गलत्कुष्ठाश्च जन्मान्धा महारोगसमाकुलाः भवन्त्येवं नरा नार्यः पापचिह्नोपलक्षिताः। जय जय श्री शारद्वारे गरुड पुराणे नरक प्रद पाप चिह्न निरूपणं नाम चतुर्थ सभ। अनादिनि धनु देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। त्यसलाई राख्दिने अनि फेरि लिने। अथ पञ्चमोध्याय गरुडवाच येन येन च पापेन यद् चिह्नं प्रजायते यां योनिं च गच्छन्ति तन्मे कथय केशव। श्रीगणवाच ये पापयन्ति यां योनिं पापिनो नरकागताः येन पापेन यच्चिह्नं जायते तच्छृणु। ब्रह्माक्षय योगिरिसत् गोघ्न स्यात् कुब्जको जडकन्यागत भवेत् कुष्ठी त्रय चाण्डाल योनिषु श्रीगाति गर्भपाती च पुलिन्दो रोगवान् भवेत्। अगम्यगमनात् षण्डो दुश्चर्म गुरुतल्पगमांस भुक्तस्य तिक्ताङ्ग श्याम दन्तसु मद्यप अभक्ष्यभक्ष्यको लौलात् ब्राह्मणः स्यान्महोदरः अदत्वमिष्टमश्नाति स भवेत् गणगण्डवान्। श्राद्धे नम शुचिं दत्त्वा स्त्रीपितृकुष्ठी प्रजायते गुरुर्गर्भेणावमाना अपस्मारी भवेन्नर निन्दको वेदशास्त्राणां पाण्डुरोगी भवेत् ध्रुवं कूटसाक्षी भवेन् मुखकाणस्यात् पङ्क्तिभेदकः अनुष्टः स्यात् विभाग्नश्च जन्मान्धः पुस्तकं हरेत् गोब्राह्मण पदाघातात् खञ्जः पङ्गुश्च जायते गद्गदो नृतवादी स्यात् अश्रोतः बधिरो भवेत् गरदः स्यात् जडोन्मत्तः कल्वाटोऽग्निप्रदायक दुर्भगफलविक्रेता रोगवान् परमांसभोगी हीनजातो प्रजायेत रत्ननामपहारकः। कुनखो शरणहर्ता स्यात् धातुमात्र हरो धन अन्नहर्ता भवेत् आकुल शलभो धान्यहारक चातको जलहर्ता स्याद विषहर्ताश्च वृश्चिक शाकं पत्रं सिकिं गत्वा गन्धं चुञ्जुकरी शुभं मधुं सम्फलं गिग्नो लवणं च पिपीलिका ताम्बुल फलपुष्पादि हर्ता स्यात् बानरे वने उपान तृणपास हर्ता स्यान् मेषयोनिषु यस्य रौद्रोपजीवी च मार्गे स्वार्थन विलुम्पति मृगया व्यसनी यस्तु सागः स्वाद अवधिकं गृहे यो मृतो विषपानेन कृष्णसर्पो भवेत् गिरौ निरंकुश स्वभावे कुञ्जरो निर्जने वने स्वे वैश्वदेवमकर्ता र सर्वभक्ष्यस्य ये द्विज अपरीक्षित भोक्तारो व्याघ्रस्य निर्जने वने गायत्री न स्मरति यस्तु यो न सन्ध्याम् उपासते अन्तर्दुष्टो बहिषाधु सभेद ब्राह्मणो बक अयाज्य याचको विप्र सभेद ग्रामशुकर खरो वै बहु याजित्वात् काको निर्मन्त्र भोजनात् पात्रे विद्यम अदाता च बलिर्वर्धो भवेत् द्विजः। गुरु सेवामकर्ता च शिष्यः स्यात् गोखर पशुः गुरुं हुङ्कृत तुङ्कृत विप्रनिर्जित बाधत अरण्यो निर्जले देशे जायते ब्रह्मराक्षसः। प्रतिश्रुतं द्विजेदानम् अदत्वा जम्बुको भवेत् तामसत्कारकरः फेत्कारोग्नि मुखो भवेत् मित्र दुद्घ्रिगृधः स्यात् उलूक क्रयवञ्चनात् वर्णाश्रम परिबाधात् कपोतो जायते वने आसक्षेदकरो यस्तु स्नेहछेदकरस्तु यः। योद्वेषाश्री परित्यागी चक्रवाकी शिरं भवेत् मातृपितृ गुरुद्वेषी भगिनी भातृवैरकृत गर्भे योनो विनशस्याद् यावत् योनि सहस्रश स्वगाली प्रधनारी नित्यं कलहकारिण साजलौका च युका च याद भर्तारं भर्सते च याः स्वपतिं च परित्यज परं शनिवर्तिनी बल्गुलिगिरि वृद्धा स्यात् वैमुखी वात सर्पिणी यस्वगोत्रिपघाती च स्वगोत्रस्त्रीशेन सगोत्रे निषेवणात् च रक्षुः शल्लको भूत्वा ते ऋक्ष योनिषु जायते तापसी गमनात् कामी भवेन् मरूपिशाचकः अप्राप्त यौवनासङ्गात् भवेद् जगरो वने। गुरुदारा विलासी च कृकलाशो भवेन् नर राज्ञीं ज्ञात्वा भवेत् दुष्टो मित्र पत्नी च गर्दभ गुदगो बिड्बरः स्याद् वृष स्याद् वृषलीपतिः महाकामी भवेद्यस्तु स्याद् अश्वकामलम्पट मृतशैका दशान्तु भुञ्जानं स्वाभिजायते लभे देवलको विप्रो योनिं कुक्कुटसंज्ञकां द्रव्यार्थं देव पूजान्तु यः करोति द्विजाधमः स वै देवलको नाम हव्यकव्येषु गर्हित महापातक जनान् घोरान् नरकान् प्राप्य दारुणान् कर्मक्षय प्रजायन्ते महापातक निस्पृह। खरोष्ठमैषाणां हि ब्रह्महा योनिमृच्छति वृकश्वान शृगालानां सुरापा यान्ति योनिषु कृमिकीटपतङ्गत्वं शरणस्थै समाप्नुयात् तृणगुल्मलतात्वं च क्रमशो गुरुतल्पग परस्य योषितं न्यासपहरणेन च ब्रह्मस्वहरणस्यैव जायते ब्रह्मराक्षस ब्रह्मस्वं प्राण प्रणयाद भुक्तं दहत्या सप्तमं कुलं बलात्कारेण चौरेण दहत्या चन्द्रतारकं लोह चूर्णमचूर्णे च विषं च जरैन्नर ब्रह्मस्वं स्त्रीषु लोकेषु कपुमाञ्जरयिष्यति। ब्रह्मस्वरसपुष्टानि वाहनानि बलानि च युद्धकाले विशीर्यन्ते सैकतः सेवते यथा देवद्रव्योपभोगेन ब्रह्मस्वहरणेन च कुलान्यकुलतां यान्ति ब्राह्मणातिक्रमेण च। स्वमाश्रितं परित्यज्य वेदशास्त्रपरायणम् अन्येभ्यो दीयते दानं कथ्यते यमतिक्रम ब्राह्मणातिक्रमो नास्ति विप्रे देव विवर्जिते ज्वलन्तम् अग्निम् उत्सृज्य न हि भस्मनि उह्यते अतिक्रमे कृते तार्क्ष्य भुक्त्वा च नरकान् क्रमात् जन्मान्तमसन्मदरिद्रस्य दाता न दाता किन्तु याचक स्वदत्तं परदत्तं वा यो हरे च वसुन्धरं षष्टिवर्षसहस्राणि विष्टायं जायते कृमि स्वयमेव च यो दत्त्वा स्वयमेव पकर्षति सा पापी स्वपापी नरकं यान्ति याति यावदद्भूतसम्प्लवं दत्त्वा वृत्तिं भूमिदानं यत्नतः परिपालयेत् न रक्षयते हरेद्यस्तु सपङ्गु तु सपङ्गु स्वाभिजायते। विप्रस्य वृत्तिकरणे लक्ष्यधेनुफलं लभेत् विप्रस्य वृत्तिहरणान् मर्कटः स्वाकपिर्भवेत्। एवमादीनि चिह्नानि यो न यस्य खगेश्वर स्वकर्माणि हिता लोके दृश्यन्ते तत्र शरीरिणाम्। एवं दुष्कर्मकर्तारो भुक्त निरय यातनां जायन्ते पापशोषेण भुक्तास्ते श्वेतासु योनिषु ततो जन्मसहस्रेषु प्राप्य निर्यचरितरान दुःखानि भारत वहनोद्भवदीनि लभन्ति ते। पक्षी दुःखं दत्त्वा भुक्त्वा वृष्टिशीतातपोद्भवं मानुषं लभते पश्चात् समीभूत शुभाशुभे स्त्रीपुंसस्तु प्रसङ्गेन भूतगर्भे क्रमादशो गर्भादिमरणान्तं च प्राप्य दुःखं म्रियते पुनः समुत्पत्तिर्विनाशं च जायते सर्वदेहिनाम्। एवं प्रवर्तितं चक्रं भूतग्रामे चतुर्विधं घटी यन्त्रं तथा मर्त्य भ्रमन्ति मम मायया। भूमौ कदाचित् नरके कर्मपाशसमावृता अदत्तदानस्य भवेत् दरिद्रो दरिद्रभावश्च करोति पापं पापप्रभावं नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापे। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं न भुक्तं शीयते नाभुक्तं शीयते कर्म कल्पकोटिशतैरपि। जय जय श्री सारद्वारी गरुड पुराणे पापचिह्न निरूपणं नाम पञ्चमोत्सव। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय्य पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। राखिदिनुहोस् नि फेरि लिनु। अथ षष्ठोऽध्याय। गरुड उवाच कथम उत्पद्यते मातु जरठे नरकागता गर्भादि दुःखं यद्भुङ्क्ते तन्मे कथय केशव। विष्णुरुवाच स्त्रीपुंसस्तु प्रसङ्गेन निरुद्धे शुक्रशोणित यथायं जायते मत्स्यस्तथा वक्ष्याम्यहं तव ऋतुमध्ये पापानां देहोत्पत्ति प्रजायते। इन्द्रस्य ब्रह्महत्यासि यस्मिन् तस्मिन् दिनत्रये प्रथमेनि चाण्डाले द्वितीये ब्रह्मघातिनि तृतीये रजके यथा नरकागतमातरः। कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत स्त्रिया प्रविष्ट उदरं पुंस रेतकणाश्रय पुंसु रेतकणाश्रय कललं तु एकरात्रिण पञ्चरात्रिण बुधं दशायनि तु कर्कन्दु पश्यण्डमुवा ततः परं मांसेन तु शिरोद्वाभ्यं पौवा ज्ञानध्याङ्ग विग्रह नखलो मासि चर्माणि लिङ्गछिद्रो भवस्तेवि चतुर्विधा तव सप्त पञ्चविशु त्रियोद्भव षड्वे जरायुणाभित कुक्षो ब्राह्मति दक्षिणे मातुर्जद्धान्न पानाद्यैर् धातु सम्पदे सेते विन्मुत्र युर्गते सजन्तुर्जन्तु सम्भवे कृमि विचत सर्वाङ्ग कौसुकुमार प्रतिक्षण मूर्छमाप्नोति क्लेशस्तत्र ते क्षुधितये मुहुः टु तीक्ष्णोष्ट लवण वृक्षं लादिभिरुल्बणे मातृभुक्ते उपस्पृष्ट सर्वाङ्गोत्थित वेदन उल्बेन संवृतस्तस्मिन्नन्त्रैश्च बहिरावृत आस्ते कृत शिरः कुक्षो भुग्नपृष्ठ शिरोधर अकल्प स्वाङ्गचेष्टायं शकुन्त इव पञ्जरे। तत्र लब्धस्मृतिर्दैवात् कर्म जन्म सतोद्भव स्मरन् द्वारकं अनुश्वासं कर्म शर्म किं नाम विन्दते नाथ नाम ऋषिर्भित सप्तभद्रीकृताञ्जलि स्तुवित तं विक्लवया वाचा येनोदरोर्पिता आरभ्य सप्तमानमासान लब्ध बोधोऽपि वेपिता जीव उवाच नैकत्रास्ते ज्योतिर्वातैर्विष्टा भूरिव सोदर। श्रीपतिं जगदाधारम् अशुभक्षयकारकं व्रजामि शरणं विष्णु शरणागतवत्सलं त्वन्माया मोहितो देहे तथा पुत्रकलत्रके अहं ममाभिमानेन गतोऽहं नाथ संस्कृति कृतं परिजनत्यार्थे मया कर्म शुभाशुभम् एकाकितेन दुग्धोऽहं गतास्ते फलभोगिन यदि योन्य प्रमुच्येयं तस्मरिष्ये पदं तव तमुपायं करिष्यामि येन मुक्तिं व्रजाम्यहं विन्मुत्रकूपतितो दग्धोऽहं जठराग्निना इच्छन्नीतो वशितुं तदा निर्यास्यते बहिः येनेदृशं मे विज्ञानं तत्तं दीनदयालुना त्वमेव शरणं यामि पुनर्मे मास्तु संसृते न च निर्गन्तुमिच्छामि बहिर्गर्भात् कदाचन यत्र यातस्य मे पापकर्मणा दुर्गतिर्भवेत् तस्मान् तत्र महद्दुःखे स्थितोऽपि विगतक्लम उद्धरिष्यामि संसारात् आत्मानं ते पदाश्रये। एवं कृतमतिर्गर्भे दशमास्य शुभं ऋषेः। श्रीभगवान् वाच सद्य क्षिपत्य वाचिन प्रसूत्य श्रुतिमारुत नेता वशिष्ठ सहसा कृत्वा वाचिरातुर विनिष्क्रामति कृच्छ्रेण निरुच्छ्वास हतस्मृति पतितो भुवि मिन्मुत्रे विष्टा भूरिव चेष्टते रोरुयति गते ज्ञाने विषरितां गतिं गता गर्भे व्याधौ श्मशाने च पुराणे यामतिर्भवेत् सा यदि स्थिरतां याति को न मुच्येत बन्धनात्। यदा गर्भाद् बहिर्याति कर्मभोगात् अनन्तरं तथैव वैष्णवी माया मोहयत्युव पुरुषं स तदा मायया स्पृष्टो न किञ्चित् अदतेव यश। शैशवादि भवं दुःखं पराधीनतया स्मृते परच्छन्नं न विदुषा पुष्यमाणो जनेन सा अनभिप्रेतमापन्नः प्रत्याख्यातो मुनीश्वरः स्वायितो सूचिपर्यङ्के जन्तु स्वदेजदूषिते।
नेसकण्डो यनिङ्गाता मासानोत्थान चेष्टते दुदन्त्यात्मत्वचं तं समशका मट्कुणादय रुदन्तं विगत ज्ञानं क्रिमय कृमिकं यथा युक्तेवं शैशवमुक्त दुःखं पगुणम् एव च ततो यौवनमासाद्य याति सम्पदमासुरीं तदा दुर्व्यसनासक्तो नीचसङ्गपरायण शास्त्र सत्पुरुषाणां च दुष्टा स्यात् कामलम्पट स्त्रीष्ट्वा स्त्रियं देवमायं तद्भावे अभिचेन्द्रिय प्रलोभित प्रतत्यन्ते तमस्यग्नुपतङ्गवत् अलब् देप्सितो ज्ञानात् इदं मन्यो सुचार्पिता कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरेव पञ्च एक प्रमादिश कथं न हन्यते यसैवेते पञ्चभिरेव पञ्च सहदेन मानेन वर्धमानेन मन्युना करोति विग्रहं कामी कामी स्वान्ताय चात्मनः बलाधिके स अन्यत गजैरन्यैर्गजो यथा एवं यो विषयाशक्त्या नरत्वम् अपि दुर्लभं वृथा नाशयते मूढस्तस्मा पापे तरोहिक ततस्त्वं वृद्धतां प्राप्य महाव्याधि समाकुला जाति सतीषु लभते भुवि मानुषत्वं तत्रापि दुर्लभतरं खलु बोधिजतं यच्च न पालयति लालतेन्द्रियाणि तस्यामृतं क्षरति हस्तगतं प्रमादात् मृत्युं प्राप्य महद्दुःखं नरकं याति पूर्ववत् एवं गतागतै कर्म पाशै बद्धाश्च पापिनः कदापि न विरज्यन्ते मम माया विमोहिता इति ते कथिता तादृश पापिनं नारकी गति अन्त्येष्टि कर्महीनानां किं भूय श्रोतुमिच्छसि। जय जय श्री साधुवारे गरुड पुराणे यम यातना निरूपणं नाम षष्ठोत्सव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। राखिदिनु।
बेसी नबोल न हो, अहिले गर्नु नि।
जाने र दिदी बस्नु नि एकछिन, अनि आधी घन्टा जति मनाउनु नि ड्राइभर। हामी पनि ड्राइभरै हो त, मान्छौँ त हामी त। यता ल्याउनु त हाम्रो सूत्रबाट भन्छु को रहेछ।
कहाँ पो देखेको लु जानेलाई लु नरकलोक जाऊ न।
त्यस्तै चलिरहन्छ आउने जाने अब होइन सब।
उता पनि अब त्यहाँ भर्खरै मरेको छन् अरे होइन, आज मरेको अरे।
ए
कहाँ पो देखेको थिएँ मैले। अस्ति आउने
भर्खरै मैले चौथो, पाँचौँ र छैटौँ अध्यायको पाठलाई सम्पन्न गरेको छु। अब सबैले हामी संस्कृत बुझ्दैनौँ, हाम्रो संस्कार, संस्कृति, मूल्य, मान्यता, धर्म, परम्परा अनुसार यसरी निधन भए पश्चात चाहिँ गरुड पुराणको प्रेतकल्पको पाठ गर्नाले पितृहरूले परमपदलाई प्राप्त गर्नुहुन्छ भनेर मान्यता रहिआएको छ। शास्त्रहरूले त्यसरी उल्लेख गरेको छ र तिनै शास्त्रहरूलाई आधार मानेर हाम्रो सभ्यता, संस्कृति, धर्म, परम्परा चलेको छ र त्यसरी नै हामी बाँचेका छौँ। त्यसैले गर्दा त्यसैले आधार मानेर यसको पाठलाई भर्खरै मैले सम्पन्न गरेको छु। 6 अध्यायसम्मको पाठ पूर्ण भएको छ। हिजो 3 अध्याय, आज 3 अध्याय गरेर र पाठ पूर्ण भएपछि अब यसको भावानुवाद यहाँहरू समक्षमा निवेदन गर्छु। सबै संस्कृत हामीले त बुझिँदैन, कतिपय शब्दहरू डिक्सनरी पल्टाउनुपर्छ। 15-16 वर्षभन्दा बढी होला, 20 वर्षै होला संस्कृत पढ्न थाले र पनि कति शब्दहरू चाहिँ अर्थ के हो भन्दा झट्टै कोही बेला डिक्सनरी नै खोल्नुपर्छ। सबै शब्दको अर्थ हामीलाई पनि लाग्दैन भनेपछि सबैले त यो बुझिन्न। त्यसकारण यसको भावानुवाद यहाँहरू समक्ष म निवेदन गर्दछु। गरुडले यहाँ प्रश्न गर्नुहुन्छ, कैर्गच्छन्ति महामार्गे वैतरण्यम पतन्ति कैर कै पापै नरके यान्ति तन्मे कथय केशव। ध्यान दिएर सुन्न लाग्यो, हाम्रो जीवनमा नि बाँचिरहेका छौँ नि, कमसेकम जीवन जिइराख्दा पनि काम लाग्ने कुराहरू छन्। तपाईँ हाम्रै घरमा काम लाग्ने कुरा छन्, एकदम व्यवहारिक, यो धर्म परम्परै नमाने पनि काम लाग्ने कुरा छन्, धर्मसँग सम्बन्धै नराख्दा पनि काम लाग्ने विषयवस्तु पनि आउँछन् यहाँभित्र प्रसङ्गमा छन्। अच्छा, गरुडले चाहिँ प्रश्न गर्दैछन्, कैर्गच्छन्ति महामार्गे कस्ता कस्ता व्यक्तिले चाहिँ वैतरणीमा गिर्नु पर्दछ अनि कस्ता व्यक्तिले चाहिँ स्वर्गलाई प्राप्त गर्छन् भनेर गरुडले प्रश्न गरेपछि अनि भगवान भन्नुहुन्छ, जुन दक्षिणद्वारको विषयमा मैले हिजोका अध्यायहरूमा उल्लेख भएको थियो, अघिल्लो अध्यायहरूमा उल्लेख गर्नुभयो भगवानले, जहाँ चाहिँ वैतरणी नदी आदि पर्दछ र त्यहाँ जाने भनेको चाहिँ ब्रह्मज्ञास ब्राह्मणको हत्या गर्नेवाला, सुरापास सुरापान गर्नेवाला, गोग्ना गाई हत्या गर्नेवाला, बालघातका बालकहरूलाई मार्नेवाला, स्त्रीघाती स्त्रीलाई घात गर्नेवाला, गर्भपाती छ गर्भमा आएको शिशुलाई चाहिँ नष्ट गर्नेवाला, ये चाहिँ प्रच्छन्न पापिन अनि लुकेर छुपेर चाहिँ पाप कर्म गर्नेवाला, ये हरन्ती गुरुर द्रव्यम गुरुको द्रव्य हरण गर्नेवाला, देवताको मन्दिरतिरको द्रव्य हरण गर्नेवाला, मन्दिरको चोर्ने त प्राय पुजारी नै हुन्छन् होइन, म द्रव्य हरण स्त्री द्रव्य हारिनु छ स्त्रीको द्रव्य हरण गर्नेवाला, अनि यो बालद्रव्य हरास बालकको द्रव्य हरण गर्नेवाला, अनि ऋण लिएर चाहिँ नतिर्नेवाला हुन्छन् नि कति, लिने बेला चाहिँ बडा राम्रोसँग लियो होइन, भरे आइहाल्छ नि भन्नु, जिन्दगीमा भरे आउँदैन, त्यस्तो खालको पनि। दोषग्राही दोष मात्रै लिने गुण चाहिँ नदेख्ने, निचानुरागिणो सधैँ हिजो पनि आएको थियो नि, निचहरूप्रति अनुराग गर्ने भनेको नराम्रो व्यक्तिको सङ्गत गर्नेवाला व्यक्ति, सत्सङ्गति पराङ्मुखा सत्सङ्गदेखि चाहिँ पराङ्मुख हुने एकदम त्यो रुचि नै नराख्ने त्यसमा, तीर्थ, सज्जन, सत्कर्म, गुरु, देव, वेद आदि शास्त्रहरूलाई चाहिँ निन्दा गर्नेवाला, तिनीहरूले पनि नरकलाई भोग्नु पर्दछ। यमदूतै ताड्यमाना यान्ति वैतरणीप्रति, वैतरणीप्रति चाहिँ यान्ति लिएर जाँदछन् यमदूतहरूले त्यस्ता व्यक्तिहरूलाई। स्वयं दत्त अपहर्ता छ नि आफै दिन्छ फेरि आफै अपहर्ता छ हरण गर्छ, आफै दिने आफै लिने। दानम दत्त अनुतापक, अनि दान दिएर अनुतापन गर्ने भनेको मैले त दिएको हो नि तँलाई, मेरो दिएको खाइरहेछस् भनेर फेरि दिइसकेपछि त स्वतन्त्र हुनु पऱ्यो नि त, उसलाई दिएपछि त पूर्ण रूपले दियो, अधिकार उसमाथि लगाउनु भएन, दिएर पनि मैले दिएको खाइरहेछ भनेर फेरि अधिकार जमाउने खालको कुरा पनि गर्नु भएन पूर्ण रूपले। परवृत्ति हरस्य, वृत्ति हरण भनेको चाहिँ कसैको व्यवसाय हरण गर्नेवाला, कसै कसैले कसैको केही गरेर गरी खाने एउटा मेलो छ, त्यो नि हरण गरिदियो भने के गरेर खान्छ त, त्यो वृत्ति हरण गर्नेवालाले पनि नरक भोग्नु पर्दछ। व्रतम तीर्थम परित्यज्य विधवा शील, व्रत तीर्थ आदिहरूलाई परित्याग गर्नेवाला। अनि वेदाक्षरम पठे सूत्र कपिलम पहे पिबेत धारेत ब्रह्मसूत्रम छ। अनि जसले चाहिँ गायत्री आदिको उपासना गर्दैन त्यस्ता व्यक्तिहरूले पनि नरकलाई भोग गर्नुपर्दछ। भर्तारम दूषय नारी, आफ्नो पतिलाई चाहिँ दूषित बनाउने वाली नारी। परम मनसी धारित परपुरुषलाई मनमा धारण गर्नेवाला, पुरुष होस् स्त्री होस्, त्यस्ता व्यक्तिहरूले नरकलाई भोग्नुपर्छ। शिवम शिवाम हरिम सूर्यम भनेको भगवान विष्णु, गणेश, सूर्य आदिको चाहिँ जसले आराधना गर्दैन, न पूजयन्ती मन्दास तेवै नरकगामिन, तिनीहरूले पनि नरकलाई भोग गर्नुपर्दछ। न नमस्कार योग्य हि, त्यसै गरी योग्य व्यक्तिलाई नमस्कार जसले गर्दैन, तम पूजयन्ती मुडास, त्यस्ता मूर्खहरूलाई पूजन गर्नेवाला, त्यस्ता मूर्खहरूको शरणमा पर्नेवाला, ती सबै सबैले चाहिँ नरकलाई भोग गर्नुपर्दछ। तम पूजयन्ती मुडास तेवै नरकगामिन, ती सबै सबै नरकका भोगी हुँदछन्, नरकलाई भोग्नु पर्दछ। बिना अपराधम दण्डयन्ते तेवै नरकगामिन। अच्छा, जसले चाहिँ पहुँच पुर्याएर शक्ति देखाएर आफ्नो बल सम्पत्ति धन आदिको पहुँचको कारणले गर्दा अपराध नै नगरिकन चाहिँ दण्ड दिन्छ नि, व्यक्तिगत कारणले उसले चाहिँ अपराध गरेको छैन तर सजाय दिन्छ, दण्ड दिलाउँछ, त्यसरी पनि त्यस्ताले पनि नरकलाई भोग गर्नुपर्दछ। ये शरीरम मलम बन्नौ प्रक्षिपन्ते जलेपिच, जसले चाहिँ शरीरको फोहोरलाई चाहिँ जलाशयमा, अग्निमा, वनमा आदि क्षेत्रहरूमा चाहिँ त्याग्दछ भने त्यस्ता व्यक्तिहरूले पनि शरीर मलम बन्नु प्रक्षिपन्ते जलेपिच। आरामै पथि गोष्ठे छ, अनि पथि भनेको बाटोमा आराम गर्ने ठाउँमा, चौताराहरूमा चाहिँ फोहोर गर्दछ भने त्यस्ताले पनि नरकलाई भोग गर्न पर्दछ। त्यसै गरी मित्र द्रोह कराएछ, मित्रसँग द्रोह गर्नेवाला, आशा छेदक, आश्वासन दिने अनि काम नगर्ने, त्यसो गर्दा नेता ती सबै जाने भए। आशा छेदक कराएछ त्यही भई नरकगामी, तिनीहरूले पनि नरकलाई भोग गर्न पर्दछ। अग्निदद्यात महापापी गृहे ग्रामे तथा वने, जसले चाहिँ आगो लगाउँछ, गृह भनेको घरमा, ग्रामे भनेको गाउँमा, अनि वने भनेको वनमा। यो आगोको पनि परिभाषा बेग्ला बेग्लै होला होइन, झगडा लाउनु पनि त आगो लाउनु भन्ने गरी बुझिन्छ। सनितो यमदूत बन्नी कुण्डसी पच्यते, बन्नी भनेको अग्निकै कुण्डमा पच्यते, यमदूतहरूले चाहिँ लिएर जाँदछन् तिनलाई। इत्येवं बहुशस्तार्क्ष यातना पापिनाम स्मृता, पापीहरूको चाहिँ यस्ता अनेक प्रकारका यातना भोग्नु पर्दछ। किमेतैर विस्तरात प्रोक्तैः, अझै विस्तारसँग म के बताउँ, सर्वशास्त्रेषु भाषितैः, धेरै शास्त्रहरूमा उल्लेख गरिएको छ भनेर गरुडलाई भगवान भन्नुहुन्छ। एवं वै क्लिश्यमानस्ते नरा नारीय सहस्रश, पुरुष होस् स्त्री होस् सबै सबैले पाप कर्म गरेको छ भने भोग्नु नै पर्दछ। यमाज्ञया महिम प्राप्य भवन्ति स्थावरादय, अनि नरकलाई भोग गरिसकेपछि, त्यो यातनालाई भोगिसकेपछि जसरी समय पुरा भएपछि जेलबाट बाहिर निस्कन्छन्, त्यसै गरी नरकबाट पनि फेरि यहाँ आउने क्रम हुन्छ। आइसकेपछि अनि फेरि अनेक योनिहरूमा ऊ जान्छ। विशेष गरेर नरकमा गएका व्यक्तिहरू चाहिँ यमाज्ञा महिम प्राप्य भवन्ति स्थावरादय, स्थावर भनेको चाहिँ बोट वृक्षहरू छन् नि, यस्ता चिजहरू हुन्छन्। भनेको झार जङ्गललाई पनि त जति हामीलाई काट्दा दुख्छ त्यति नै दुख्छ, बाँच्ने चाहना तिनलाई पनि हामीलाई जति छ त्यति नै छ। फुल चुँड्छौँ नि, फुल चुँड्दाखेरि हाम्रो कान कसैले समातेर चुँड्यो भने कति दुख्छ हामीलाई, त्यस्तै हुन्छ, त्यति नै दर्द त्यति नै दुःख उसलाई पनि हुन्छ। त्यो एउटा यन्त्र पाइन्छ म्याग्निफाइङ ग्लास, त्यो लगाएर हेऱ्यो भने त अहिले हाम्रै आँखाले देख्न सकिन्छ होइन, त्यति उनलाई पीडा हुन्छ र त्यहाँ आएर पनि दुःख भोग्नुपर्छ। त्यसरी पनि दुःख चाहिँ उनीहरूले सहनुपर्छ। यता सर्वा परिभ्रम्य तत्त्व यान्ति मनुष्यतामा, अनि अनेक योनिहरूमा घुम्दै घुम्दै अनि फेरि मनुष्यहरूलाई प्राप्त गर्दछन् र तथापि पाप चिन्ह यस्तै भवन्ति बहु दुखिता, त्यहाँ पनि पाप चिन्हहरू हुन्छन्। भनेको नरकबाट आएको स्वर्गबाट आएको व्यक्ति छुट्टिन्छ अरे कि चिन्ह हुन्छ अरे, शरीरको लक्षण नि शरीरले देखाउँछ अरे। चौथो अध्यायकामा यिनै कुराहरूसँगै पुरा हुन्छ नि। पाँचौँ अध्यायमा गरुडले फेरि प्रश्न गर्छन्, येन येन च पापेन यद्य चिन्ह प्रजायते भनेको कुन कुन पाप गर्दा कस्तो चिन्ह हुन्छ त, शरीरको लक्षण चाहिँ के हो त बताउनुहोस्, कस्ता कस्ता योनिमा जान्छन् भनेर गरुडले सोधेपछि अनि भगवान भन्नुहुन्छ ब्रह्मा क्षय रोगी छ, जसलाई क्षय रोग हुन्छ त्यसले चाहिँ योभन्दा अघिल्लो पल्ट चाहिँ ब्रह्म हत्या गरेको रहेछ भनेर बुझिँदछ। गोग्नस्यात कुब्जको जड, अनि जडता, कुब्ज भनेको त्यो के भन्छ हात खुट्टा लक हुने नि, लाग्दैन नि, के भन्छ प्यारालाइसिस जस्तो, त्यस्तो खालको जडता, त्यस्तो खालको रोग हुन्छ। गोग्न स्याद गौ हत्या गरेको छ भने कुब्जको जड। कन्याघाती भवेत कुष्ठी, कन्याको घात गर्नेवालालाई कुष्ठ रोग लाग्दछ। स्त्रीघाती गर्भपाती च पुलिन्दो रोग, स्त्रीलाई घात गर्नेवाला, गर्भमा आएको शिशुलाई नष्ट गर्नेवालालाई चाहिँ पुलिन्द भनेको यो जलोदर जस्तो पानी जम्ने त्यस्तो खालको रोग हुँदछ। निन्दको वेदशास्त्र, वेदादि शास्त्रहरूको निन्दा गर्नेवालालाई चाहिँ पाण्डु रोगी भनेको चाहिँ जन्डिस, त्यस्तो खालको रोग लाग्दछ। कूटसाक्षी भवेन मुख, अनि कूटसाक्षी नराम्रो कुराको पक्षपातपूर्ण साक्षी बस्दछ नि, पक्ष यो त हाम्रो पार्टीको, हाम्रो समुदायको, हाम्रो जातिको, हाम्रो धर्मको भन्दै पक्षपात पूर्ण चाहिँ उसले निर्णय दिन्छ, त्यस्तो साक्षी बस्दछ भने कूटसाक्षी भवेन मुख, त्यो चाहिँ लाटो बन्न पर्दछ, लाटो हुन्छ। जन्मान्ध पुस्तकम हरे, जसले पुस्तक चोर्दछ भने जन्मैको अन्ध हुनुपर्दछ। खलुवा टोक्नी प्रदायक, अनि अग्नि लगाउनेवाला चाहिँ खलुवा टोक्नी भनेको यस्तो तालु खुइलेको हुन्छ अरे। अब पहिले त्यो जङ्गल धेरै थियो लाइयो होला होइन, तालु खुइलेको हुन्छ अरे जङ्गल यस्तो। अन्नहर्ता भवेद आफू, अन्न चोर्नेवाला आफू भनेको मुसा हुन्छ। अनि चातको जलहर्ता स्या जल चोर्नेवाला चाहिँ चातक भनेको काका कुल हुन्छ। लवणम च पिपिलिका, नुन चोर्नेवाला पिपिलिका भनेको कमिला हुन्छ। ताम्बुल फल पुष्पादि हर्ता स्याद बानहरू बने, बने वनको चाहिँ बाँदर हुन्छ, ताम्बुल फल फुलहरू यस्तो चोर्नेवाला चाहिँ। अन्तर्दुष्ट बहि साधु सबवेद ब्राह्मणो बक, अनि बकुलो हुन्छ अरे अन्तर्दुष्ट, भित्र चाहिँ बडा दुष्ट छ, बहि साधु बाहिर चाहिँ साधु जस्तो छ भने त्यस्तो ब्राह्मण हो भनेको त्यस्ता खालका ब्राह्मण चाहिँ बक भनेका बकुला हुन्छन् अरे। बकुला सेतो छ साधु जस्तो होइन, खान्छ नि त माछा खाइरहेको हुन्छ बसेर डिलमा, त्यस्तै भित्र दुष्ट बाहिर साधु भएको चाहिँ त्यस्तो हुन्छ भने, भित्र दुष्ट बाहिर चाहिँ हेर्दा साधु जस्तो लाग्ने। अरण्य निर्जले देशे जायते ब्रह्म राक्षसा, र जसले चाहिँ गुरु सेवामा कर्ता छ शिष्य साथ गोखर, जसले चाहिँ निन्दा गर्दछ गुरुमाथि भने त्यस्ता चाहिँ ब्रह्म राक्षस हुन पर्दछ। यो द्वेषासी परित्यागी, जसले चाहिँ द्वेषपूर्वक स्त्रीलाई परित्याग गर्दछ भने चक्रवाक चिरम भवेत, चखेवा नाम गरेको चरो बन्न पर्दछ। स्वपतिम च परित्यजी, अनि आफ्नो पतिलाई चाहिँ परित्याग, यो द्वेषा स्त्री परित्यागी, द्वेषपूर्वक आफ्नो स्त्रीलाई परित्याग गर्नेवाला चखेवा बन्छ। अनि स्वपतिम चाहिँ परित्याग, आफ्नो पतिलाई परित्याग गर्नेवाला नारी चाहिँ छेपारो अथवा गृहगोदा भनेको माउसुली अथवा दुईमुखी वाथ सर्पिणी भनेको, दुईमुखी भनेको चाहिँ जिब्रो दुईटा देखिन्छ नि सर्पको, त्यही भएर दुईमुखी भनेको दुईमुखी वाथ सर्पिणी, त्यस्तो खालको सर्पको योनिलाई प्राप्त गर्नुपर्दछ। मृतस्यैका दशान्तु भुन्जान स्वाभिजायते, अनि निधन भएको 11औं दिनका दिन जुन ब्राह्मणले खान्छ नि त्यो घरमा भने जस्तो काटो खुवाउने भन्थे नि पहिला पहिला, अहिले पनि खुवाउँछन् कतिपय स्थानतिर, त्यो प्रचलन छँदैछ। त्यस्तामा जसले भोजन गर्दछ भने 11औं दिनका दिन काटो खानेवाला ब्राह्मण चाहिँ कुकुर हुन्छ भन्दछ। त्यसो गर्दा त कुकुर जति सबै ब्राह्मण भए, अर्कोतिरबाट पनि हेर्न त सकियो होइन। मृतस्यैका दशान्तु भुन्जान स्वाभिजायते। अनि द्रव्यार्थम देव पूजान्तु, अनि द्रव्यको लागि केवल धन कमाउनको लागि चाहिँ जसले देवालयमा बसेर आराधना पूजा गर्दछ ईश्वरको भने करोति स द्विजाधम, त्यस्ता ब्राह्मण चाहिँ हव्य कव्यसु गरित भनेको देवकर्म र पितृकर्म दुवैदेखि त्याज्य हुँदछन्। कृमि कीट पतङ्गत्वम शरणस्ते, सुन चुर्नेवाला चाहिँ किरा फटेङ्ग्रा यस्तो योनिमा प्राप्त गर्दछन्। स्वदत्तम परदत्तम चाहिँ यो हरेच वसुन्धरा, अनि पृथ्वीलाई चाहिँ जसले चाहिँ आफ्नो शक्ति पहुँचको आधारमा चाहिँ अर्काको पनि हडपेर आफै भोग गर्दछ भने 60 वर्ष सहस्राणी भनेको 60,000 वर्षसम्म विष्टायम जायते कृमि, विष्टाको किरा बन्न पर्दछ। स्वयं एवच यो दत्त आफै दिएर फेरि आफै लिन्छ भने सपापी नरके यान्ति यावदद्भुत, जबसम्म चन्द्र सूर्य आकाश छ तबसम्म नरकलाई भोग गर्न पर्दछ। एवं आदिनी चिन्हानी यो नयस खगेश्वर, यस्ता अनेक प्रकारका चिन्ह र योनिहरू छन् हे खगेश्वर भनेको हे गरुड। स्वकर्म नियता लोके, सबै चाहिँ आफ्नो आफ्नो कर्मको कारण लोके लोकमा देख्ने गरिन्छ। दृश्यन्तेत्र शरीरिणाम, र शरीरमा देखिन्छ। समुत्पत्ति विनाशन्छ जायते सर्वदेहिनाम, सम्पूर्ण प्रकारका देहधारीहरू चाहे ती किरा फटेङ्ग्रा हुन्, चाहे यी बोट वृक्षहरू हुन्, चाहे मनुष्य हुन्, सबै सबै देहधारीहरू चाहिँ समुत्पत्ति विनाश जायते सर्वदेहिनाम। अच्छा, उत्पत्ति र विनाश चाहिँ सबै सबैको हुन्छ। भूतगामी चतुर्भुजम, बस चार प्रकारका जाति छन्, ती चार प्रकारको जातिमा तिनीहरू घुमिरहन्छन्। चार प्रकारको जाति भनेको चाहिँ क्षेत्री ब्राह्मण वैश्य शूद्र भन्ने होइन, चार प्रकारको जाति चाहिँ अर्कै छ। हाम्रोमा चाहिँ जात भनेर अर्कैलाई बुझिन्छ होइन, समाजले चाहिँ शास्त्रमा उल्लेख गरेको जात चाहिँ अलग छ, अलग अलग जात छन्। स्वेदजा, उद्भिजा, अण्डजा, जरायुजा भन्ने जात छ।
भनेको पसिनाबाट उत्पन्न हुने, जस्तो यो के भन्छ उडुस कि के भन्छ नि होइन, खटमल उडुस, अनि त्यहाँबाट जुम्रा, यी चाहिँ पसिनाबाट उत्पन्न हुने हुन् कि पसिनाकै कारण, पसिना नै उसको बिउ हो, पसिनाबाट उत्पन्न हुन्छन्। त्यो चाहिँ स्वेदजा भनेको पसिनाबाट उत्पन्न हुने एक खालको जाति, त्यस्ता खालका जीवहरू। उद्बीजा बीजबाट उत्पन्न हुने होइन, यो अनेक प्रकारका वस्तुहरू छन् नि। अनि वीर्यबाट उत्पन्न हुने, अन्डाको माध्यमद्वारा उत्पन्न हुने, यसरी चार प्रकारका जाति छन्। चार जात चाहिँ बीजबाट, वीर्यबाट हुने, पसिनाबाट हुने लगायत चार किसिमका जात छन्। ती चार प्रकारका जातिहरूमा चाहिँ भ्रमण गरिरहन्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, र शुभ अशुभ आफूले गरेको कर्म अनुसार चाहिँ शुभ अशुभ फललाई उनीहरूले भोग गरिरहन पर्दछ। पाप प्रभाव नरकम प्रयाति, अनि पापको प्रभावद्वारा कहिले नरक कहिले स्वर्गको भोग गर्दछ। नाभुक्त क्षीयते कर्म कल्पकोटि शतैरपि, आफूले गरेको कर्मबाट कहिले पनि मुक्त हुँदैन, चाहे 100 जन्म व्यतीत किन नहोस् भनेर पाँचौँ अध्यायमा यी कुराहरू निवेदन गर्नु हो। अनि छैटौँ अध्यायमा फेरि गरुडले प्रश्न गर्नुभएको छ, कथम उत्पद्यते मातु जरठे नरका गतः गर्भादि दुःखम यद् भुङ्क्ते तन्मे कथय केशव। अर्थात् कथम उत्पद्यते मातु, आमाको गर्भमा चाहिँ कथम उत्पद्यते, नरकमा गएका व्यक्ति चाहिँ फेरि गर्भाशयमा कस्तो समयमा आउँछन् भनेर प्रश्न गरेको छ। र यो कुरा चाहिँ यति धेरै विज्ञानमय कुरा छ, आजको विज्ञानले पनि स्वीकारेको छ क्या यो कुरा। पहिले पहिले चाहिँ भन्न पनि यो अश्लील हुन्छ, छाडा हुन्छ भनेर सायद भन्ने गुरुहरूले पनि हिम्मत गर्नु भएन, किनकि श्रोता पनि त्यही श्रेणीको चाहियो नि त बुझ्न सक्ने। त्यसो भएर यी कुरा चाहिँ आजभोलि चाहिँ अत्यन्तै धेरै विज्ञानमय रहेछ भनेर यी कुरालाई चाहिँ विश्वका धेरै जसा पढे लेखेका विद्वान भनिएका विकसित भनिएका देशहरूले चाहिँ यी कुराहरूलाई फलो गर्छन्। तपाईँले अहिले त सुविधा छ होइन, कहाँ कहाँ के के चल्दैछ गुगलमै पनि हेर्न सकिन्छ। विशेष गरेर यो गर्भधारण गर्दाखेरि नि एउटा विचार गर्नु त सामान्य मकै रोप्दा, धान रोप्दा, एउटा बिरुवा रोप्दाखेरि राम्रो मौसम होइन, राम्रो दिन हेरेर, समय पर्खेर, वैशाख जेठ असार पर्खेर होइन, मकै रोप्दाखेरि त्यही अनुसारको समय पर्खेर रोप्छौँ नि हामी भनेपछि। अनि त्यो जब चाहिँ बालक चाहिँ गर्भाशयमा प्रवेश गर्दै हुन्छ त्यो समयलाई पनि अत्यन्तै ध्यान दिनुपर्छ भनेर चाहिँ शास्त्रले उल्लेख गरेको छ। अनि एकजना साथी छन् कि मेरो यो पुष्पराज पुरुष भन्ने, उनले के भने एक दिन पनि काठमाडौँमा एउटा कार्यक्रममा थियौँ, दुईजना बेहोस भेला हुन्छन् गुरु अनि तेस्रो बेहोस जन्माउँछन् भने कि वास्तवमा स्थिति त्यस्तै छ होइन भन्नु त। एउटा सामान्य धान रोप्दा मकै रोप्दा त हामी समय पर्खिन्छौँ, ऋतु पर्खिन्छौँ, महिना पर्खिन्छौँ, दिन पर्खिन्छौँ, साइत हेराउँछौँ धान काट्दा होइन, मकै छर्दा होइन भन्नु त। अनि एउटा चाहिँ हाम्रो उत्तराधिकारी अथवा भनौँ एउटा मानिसको चाहिँ प्रकट हुँदैछ, एउटा सृजना हामी गर्दैछौँ भने त्यो कुरा त बेहोसीमा गर्ने कुरा त होइनन्। त्यसो भए चाहिँ आजको विज्ञानले पनि यो कुरा स्वीकारेको छ अनि यो कुरा चाहिँ बडा स्पष्टसँग यहाँ लेखेका छन्। तर पहिले पहिले चाहिँ भन्न पनि सायद पण्डितलाई नि ढुङ्गा हान्थ्यो होला नि त होइन, छाडा बोलो भनेर, किनकि समाजले पनि त्यति बुझ्न सक्दैन थियो। त्यसो भएर चाहिँ भन्नु भएन होला, त्यसलाई किन पहिले भनेनन् भनेर हामीले आपत्ति लिनु हुँदैन। भन्न मिल्ने गरी, भन्न सक्ने गरीको तपाईँले कमसेकम बुझ्ने गरी म भनिदिन्छु, किनकि यो जान्न जरुरी छ। विज्ञानले प्रमाणित गरिसक्यो, ए हो रहेछ नि भन्न थालिसक्यो। हामीले गर्भमा बालक आउँदाखेरि आमाले जे सोच्छ नि सोचेको कुराको प्रभाव पनि गर्भको शिशुलाई पर्दो रहेछ भनेर आज मानिसक्यो। आज बच्चा खराब छ भने त्यसको मतलब यो हो कि तपाईँले गर्भमा बालक भएको बेला आमाको सोचाइ त्यस्तै उच्छृङ्खल बनेको रहेछ भन्ने प्रमाण हो, प्रमाण हो। त्यो चाहिँ अनुमान होइन, फेरि त्यो प्रमाण हो, विज्ञानले मानिसक्यो नि त, प्रमाणितै गरिदिइसक्यो। त्यो चाहिँ अनुमानले ए अन्दाजले भनेको कुरा होइन, प्रमाणित भइसकेको कुरा। त्यसो भएर ती कुराहरू राम्रो कुरा सोच्ने, सकारात्मक सोच राख्ने भनेका कुराहरू चाहिँ त्यसो रहेछन्। त्यसो भएर तिनै कुराको उल्लेख यहाँ छ। र ती नरकमा गएका व्यक्ति चाहिँ कहिले आउँछन् भनेको ऋतु मध्ये पापानाम, ऋतुकाल भनेको चाहिँ जो मासिक धर्म हुन्छ नि, मासिक धर्म भएको 10 दिनभित्र गर्भाशयमा प्रवेश जब जीव गर्छ भने त्यो बेला चाहिँ नरकमा गएका त्यस्ता दुष्ट जीवहरू चाहिँ हाम्रो सन्तानको रूपमा गर्भाशयमा आउने रहेछन्। त्यो समय चाहिँ राम्रो मानिँदैन। अनि त्यो 10 दिनभित्रको अब विज्ञानको आँखाले हेर्दा चाहिँ विज्ञानले चाहिँ के भन्छ भने 10 दिनसम्म चाहिँ त्यो जुन ब्लिडिङ हुन्छ त्यो त खराब खुन हो नि त, नराम्रो रगत, एकदमै कीटाणु भएको एकदमै खराब चिज हो। अनि त्यस्तो बेलामा चाहिँ गर्भाशयमा बालक प्रवेश गर्दछ यदि भने मानसिक रूपले शारीरिक रूपले कमजोरी हुन्छ, बच्चा अपाङ्ग हुने सम्भावना अत्यन्तै धेरै हुन्छ। अपाङ्ग नभए पनि अब डाक्टरले यसो बाहिरबाट हेर्ने त हो नि होइन, भिडियोद्वारा हेर्छ सबै ठिक छ भन्छ, नबोल्ने त जान्दैन, कसैको बोली नि हुँदैन होइन, कोही कान नसुन्ने त्यस्तो पनि हुन्छ नि बच्चा, कोही चाहिँ धेरै आक्रामक अत्यन्तै उच्छृङ्खल अति हुने, त्यो सबै चाहिँ त्यो समयले प्रभाव पर्दछ। हामीले कुन ऋतुमा रोप्छौँ बिरुवा त्यही अनुसारको प्रभाव पर्दैन र त्यतिखेरको हावापानीको प्रभाव पर्दैन र जाडोको प्रभाव पर्दैन र गर्मीको प्रभाव पर्दैन र त्यसो भएर विचारको प्रभाव पनि पर्छ। जसरी खाएको कुरा खान जानेन भने के हुन्छ भन्नु त, गर्भमा आएको बच्चा पनि नष्ट हुन्छ नि। हो, त्यसै गरी तपाईँले सोच्न जान्नु भएन भने उसको जीवन नष्ट हुने रहेछ भन्ने कुराको उल्लेख त्यति सूक्ष्मसँग गरेको छ कि यति सूक्ष्म गरी वर्णन गरेको छ। यहाँ एक एक दिनको विकास, गर्भाशयमा प्रवेश गरिसकेपछि एक दिनमा कस्तो आकार हुन्छ, दुई दिनमा कस्तो हुन्छ, तीन दिनमा कस्तो हुन्छ, त्यति सूक्ष्म गरी व्याख्या गरेको छ। एक दिन दुई दिन पहिलो दिनदेखिकै आकार बताएको छ। अनि गर्भमा बालक भएको बेला तुलसीको सेवन नगर्नु भनेको तुलसी धेरै नखाने के, खाँदै नखाने भनेको होइन। तुलसीलाई चाहिँ दिनै पछि जस्तो खानुभयो भने एक डेढ महिना दुई महिना त्यो यस्तो ओठ चिरिएको हुन्छ नि, त्यस्तो खालको बच्चा जन्मन्छ भन्छ आयुर्वेदले। होइन होला हौ जस्तो लाग्छ भने एउटा प्रयोग गरे भइगयो होइन, जिन्दगीभरिलाई हुन्छ। होइन भने मान्नु पर्यो कि त मान्न तयार हुनु पर्यो कि प्रयोग गर्न, त्यस्तो छ। हो त्यसो। अनि मासिक धर्म भएको बेला चाहिँ दुधहरू आदि नपिउनु भन्थ्यो क्या पहिले पहिले। ए भन्छन् नि, तपाईँलाई बिरामी भएर रोगी कमजोरी भएको बेला पोसिलो खाने कुरा दिन्छ त डाक्टरले? दिँदैन नि। गिलो भात खानु, नरम खाना खानु भन्छ होइन। किन तपाईँको पाचन प्रक्रिया पनि अहिले कमजोर भएको छ, अलि तागत आउँदै जान्छ अनि अलि तागतिलो चिज खाँदै जाने हो नि त। एकदमै कमजोर भएको बेला त लिटो प्याउँछ नि होइन। हो त्यही भएर चाहिँ त्यो दुधमा चाहिँ भिटामिन B12 आदि हुन्छ। त्यसो भएर त्यस्ता चिज चाहिँ नखानु भनेको, मधुर वीर्य मधुर रस भएको नखानु। 7 दिन पछाडि खाए भइगयो नि, 5 दिन पछाडि किन आत्तिनु। त्यसले आज पाठेघरमा म्याक्सिमम समस्या हुनुको पछाडि ती हुन्। हो त्यस्ता कुराहरू छन्, तिनै कुराको उल्लेख यहाँ छ। ऋतुमध्ये ही पापानाम, र पाप कर्म गर्नेवाला चाहिँ ऋतुमध्ये ही भनेको 10 दिनसम्म त्यो ऋतु जुन मासिक धर्म भएको 10 दिनभित्रमा गर्भमा प्रवेश गर्छन् त्यस्ता खालका जीव। पछि आउँछ राम्रो यो सन्तान जन्माउनुलाई चाहिँ कुन समय उचित भन्ने कुरा चाहिँ पछाडिका अध्यायहरूमा भोलि भोलिका प्रसङ्गहरूमा आउँछन्, त्यतिखेर श्रवण गरौँला। ऋतुमध्ये पापानाम, त्यस्तो ऋतुमध्ये भनेको 10 दिनभित्रमा अथवा ऋतुकालका बीचमा चाहिँ देहोत्पत्ति प्रजायते, देहको उत्पत्ति हुँदछ पाप कर्म गर्नेवालाको। इन्द्रस्य ब्रह्मस्य चाहिँ यस्मिन तस्मिन दिनत्रय, 3 दिनभित्र 4 दिनभित्र चाहिँ जसले गर्भाशयमा प्रवेश गर्दछ भने। अनि कललम त्वेक रात्रिमा पानीको त्यो बुदबुद फोका जस्तो हुन्छ पहिलो रात्रिमा। पञ्चरात्रिण कललम त्वेक रात्रिमा पञ्चरात्रिमा पञ्चरात्रमा चाहिँ बुँद जस्तो हुन्छ। मासेन त शिरोद्वाभ्यम, अनि पहिलो महिनामा चाहिँ अलिअलि आकार जस्तो नक्सा जस्तो नि चित्र जस्तो आकार बनिन थाल्दछ। बाहुअङ्ग थ्यङ्ग विग्रह, अनि हात खुट्टा आदि नङ आदि चर्म छालाहरूको चाहिँ निर्माण बिस्तारै हुँदै जाँदछ। अनि लिङ्ग छिद्रो भवस्त्रीभी, 3 महिना पूर्ण भइसकेपछि 3 महिना पूर्ण हुँदा चाहिँ अनि लिङ्ग छिद्रो भनेको स्त्री हो कि पुरुष हो कि सम्पूर्ण प्रकारले शरीर विकसित हुन्छ र त्यस पछाडि चाहिँ बढ्ने क्रम मात्रै रहन्छ भनेको शरीरका सम्पूर्ण अङ्ग अवयवहरू विकसित भइसक्छन्, आकार बनिसक्छन्। चतुर्विध धातव सप्त, अनि चौथो महिनामा चाहिँ 7 धातुहरूको निर्माण हुने। क्षुत्रिड पञ्चमी क्षुत्रिड भव, अनि पाँचौँ महिनादेखि त्यो बच्चाले पनि भोक प्यासको अनुभूति गर्न लाग्दछ। षड्वि जरायुणावित कुक्षौ भ्राम्यति दक्षिण, अनि छैटौँ महिनादेखि चाहिँ अनि भ्राम्यति ऊ हिन्डुल पनि गर्न लाग्दछ भनेको गर्भाशयमा खेल्न लाग्दछ। कटु तीक्ष्ण लवण, अनि आमाले खाएको तितो पिरो अमिलो यस्तो चिजहरूको प्रभाव उसलाई पर्दछ। पिरो अमिलो खाँदाखेरि ऊ पनि उसलाई पनि पोल्दछ अनि रुँदछ। मातृभुक्तै उपस्पृष्ट सर्वाङ्गोत्थित वेदना, अनि वेदनाले व्यथित बन्दछ। स्मरण दार्गम मनुश्वास सर्व किम नाम बिन्देत, अनि त्यति बेला चाहिँ स्मरण गर्दछ, भगवानको याद गर्दछ। अरे भगवानलाई नि दुखेपछि दर्द भएपछि पीडा भएपछि हामी पनि त त्यस्तैमा याद गर्छौँ। त्यसै गरी उसले अनि स्तुवितम तम विक्लवया वाचा येनो दरेर्पित, अनि गर्भमै उसले प्रार्थना गर्न लाग्दछ कि नैकत्रास्ते सुतिर्बातै विष्टा भूरिव शोधर श्रीपतिम जगदाधारम अशुभ क्षयकारकम, अशुभलाई क्षय गर्नेवाला हे प्रभु म तपाईँको शरणमा जान्छु, मलाई जन्म दिनुहोस्, अब फेरि यो जन्म मरणको चक्करमा पर्दिनँ, अब चाहिँ म यो गल्ती गर्दिनँ भन्छ। मान्छेले गर्भमा खाएको कसम बिर्सिहाल्छ नि जन्मिसक्दा होइन, आज कसम खाएको भोलि आइहाल्छु भनेर भोलि कहिले आउँदैन उसको, आजको कसम भोलि बिर्सिन्छ, गर्भको कसम कहाँ याद रहनु, बिर्स्यो। अनि तन्माया मोहित देह तथा पुत्र कलत्रकै, अनि पछि बढ्दै जान्छ। अहम ममाभिमानेन गतम नाथ संस्कृति तमेव शरणम यामी, सबै सबै कसम भुल्दै भुल्दै जान्छ। अनि अहम ममाभिमानेन, यस्तो अभिमान गर्दिनँ भनेको थियो। तमेव शरणम यामी, तपाईँकै शरणमा जान्छु। पुनर्मे मास्तु संस्कृति, यो फेरि संस्कृति मलाई नदिनुहोस्। उद्धरिष्यामि संसार आत्मनम ते पदाश्रय, तपाईँको पाउको आश्रय लिएर आफूलाई उद्धार गर्छु भनेर कसम खान्छ अनि जन्मन्छ। गर्भ उद्व्यासे मसाने छ पुराण या मतिर्भवेत, गर्भमा रहेको बेला शमशान घाटमा अनि पुराण आदि श्रवण गरेको बेला जुन मति हुन्छ त्यस्तो मति स्थिर हुनु मान्छे कोही बिग्रिँदै बिग्रिँदैन।
तालाको आवश्यकै पर्दैन। शय्यादि स्थिरता याति को न मुच्यत, बन्धनबाट पनि सबै मुक्त बन्ने थिए, तर उसले बिर्सँदै जान्छ। शैशवादि भवन दुःखम, अनि बाल्यकालका दुःखहरूलाई भोग गर्दै जान्छ, हुर्काउँदै जान्छ बिस्तारै। परक्षम न विदुषा, रुन्छ कराउँछ, दुखेर रोएको छ भने भोक लागेर रोयो भनेर खुवायो होइन, भोक लागेर रोएको छ भने बा बिरामी पो भयो कि भनौँ, तिर्खाएर रुँदा खुवायो, अनि भोकले रुँदा पानी पियायो, त्यस्तो उल्टो उल्टो पनि त हुनसक्छ, कहाँ जान्दछौ र नभनेपछि। त्यसरी शैशवादी भवन दुःखमा अनेक प्रकारका दुःखहरूलाई सधैँ हुर्काउँदै जान्छ। इत्येवं शैशव मुक्त दुःखम पौगण्डमेव च, फेरि पौगण्डको दुःखलाई तत यौवनमा आसाध्य, फेरि यौवनतालाई प्राप्त गर्दछ, त्यहाँ पनि अनेक प्रकारका दुर्व्यसनहरूमा। तदा दुर्व्यसनासक्तो नीचसँग परायण, अनि नीचहरूको सँग दुर्व्यसनमा चाहिँ जाँदछ। र द्वेष्टा स्याद काम लम्पट, अनि लम्पट बन्दछ। एउटा कमजोरले त एउटा जीवले मर्नु पर्दछ भने मान्छेले त हजारौँ कमजोरी एकैचोटि गरिरहेको हुन्छ भनेर यहाँ पाँचवटा जीवको उदाहरण दिएको छ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हतः पञ्चभिरेव पञ्च एकः प्रमादी स कथम न हन्यते यः सेवते पञ्चभिरेव पञ्च। कुरङ्ग भनेको मृग, मातङ्ग भनेको हात्ती, पतङ्ग भनेको पुतली, भृङ्ग भनेको भमरा, मीना भनेको माछा। यी जीवहरूको चाहिँ एउटा गल्ती गर्छन् र अनि यिनीहरूको निधन हुन्छ। भनेको मृगलाई पक्रिनेवाला, मृगलाई मार्नेवालाले चाहिँ एक खालको सङ्गीत नै बाँसुरीको जस्तो धुन सुनाएपछि त्यो लाटिन्छ, मृग चाहिँ सम्मोहित हुन्छ, हिप्नोटिजमा गर्छ नि, त्यसरी चाहिँ सम्मोहन गरेपछि अनि ऊ लाटिन्छ, नजिकै गएर सिकारीले बाण हान्छ, मृगको जीवन स्वाहा भयो कानको कारण। अनि हात्ती चाहिँ छालाको कारण, हात्तीलाई सधाउनेवालाले जस्तो बच्चा हात्ती भेट्यो भने त सधाउँछ, ठुलो बुढो हात्ती ल्याएर अथवा जवान हात्ती सधाउनु पऱ्यो भने के गर्ने भन्दा ठुल्ठुलो खाल्टो खन्छन् अनि डुप्लिकेट हथिनीको माटोको नक्सा बनायो अनि माथिबाट झार जङ्गल राखिदियो कि, अनि त्यहाँमाथि त्यो डुप्लिकेट हथिनी राख्यो, दौडेर आउँछ हात्ती, आउँदाखेरि गमडङ्ग तल खाल्टामा पर्छ, त्यत्रो जीव, अनि एउटा छडीमा उठ भन्दा उठ, बस भन्दा बस, मरेकै समान भएन र, मृत्यु समान नै भयो नि त। हात्ती त्यसरी चाहिँ पराधीन हुन पुग्दछ। अनि पुतली त थाहा छैन हामीले बत्ती बाल्यौँ भने त्यहाँ आउँछ उज्यालो देखेर, आँखाको कारण, छालाको कारण हात्ती मर्यो, अनि कानको कारण मृग मर्यो, आँखाको कारण पुतली आउँछ र आगोमा झोसिन्छ अनि मर्दछ। भृङ्ग भमरा चाहिँ नाकको कारण मर्दछ, जान्छ रस चुस्न भनेर कमलको फुलमा रस चुस्दै हुन्छ, सूर्य अस्त भएपछि त कमलका ती साना साना पङ्खुडीहरू एक एक गर्दै बिस्तारै बन्द हुन्छ नि त, बन्द हुन्छ भित्रै त्यो भमरा, रस त सकिसक्यो, भित्र किन बसिरहन्छ भन्दा सुगन्धको कारण, सुगन्ध आइरहन्छ, रस आए जस्तो लाग्छ क्या उसलाई, त्यो सुगन्ध मिठो लागेर बसिरहन्छ। अनि कल्पना गर्छ अरे रात्रि गमिष्यति भविष्यति सुप्रभातम, भोलि रात जानेछ, फेरि बिहान सूर्य उदाउनेछ, अनि कमलका पत्ताहरू बिस्तारै उग्रनेछन्, अनि म घर जान्छु भनेर कल्पना गर्छ अरे। त्यहाँ थुनिएपछि कहिले रात्रि नै आउँदैन, हात्ती आउँछ, हात्ती आएर त्यहाँ पौडी खेल्न थालेपछि दहमा त्यो कमल कहाँ पुग्यो पुग्यो नि, त्यहीँ मर्दछ हौ। नाकको कारण के भयो, भमरा मर्यो। अनि मिना भनेको माछा यस्तो हुन्छ नि, के अरे त्यसको नाम बल्छी, त्यो बल्छीमा चाहिँ गडेउडा अड्काएको हुन्छ, मासु अड्काएको हुन्छ केही, अनि त्यो खाना भनेर आउँछ माछालाई त्यही त्यसैले खाइदिन्छ होइन, त्यहीँ अड्केर माछा मर्छ। भनेको जिब्रोको कारण माछा मर्यो। एउटा कमजोरीले गर्दा एउटा जीवको पुरा सकिन्छ, जीवन समाप्त हुन्छ भने चाहिँ मान्छेले त यी सबै कमजोरी गर्दैन र। हात्तीको जस्तो छालाको सुख चाहियो, मृगको जस्तो कानको चाहियो, पुतलीको जस्तो आँखाको चाहियो, भमराको जस्तो नाकको चाहियो, माछाको जस्तो जिब्रोको चाहियो। भनेपछि यी सबै सबै समाप्त भएर जान्छन् कमजोरीकै कारण। आफ्नै कमजोरीले हामीलाई मार्दछ। वृथा नाशयते मूढस्तस्मा पापितरोइकः, मूर्खले व्यर्थै गुमाउँछ, पापीको त झन् के कुरा गर्ने। ततस्ताम वृद्धताम प्राप्त महाव्याधि समाकुला, वृद्धतालाई प्राप्त गरेपछि सबै सबैले रोगले सबै सबैलाई आक्रमण गर्दछ। किनकि शरीरम रोग मन्दिरम, शरीर त रोगको घर हो, भोग भएपछि रोग हुन्छ, अनेक प्रकारका रोगहरूले आक्रमण गर्छ। जाति सतेषु लभते भुवि मानुषत्वम, र सम्पूर्ण जातिहरूमा सबैभन्दा दुर्लभ जाति मनुष्य जातिमा चाहिँ जीवन प्राप्त गरेर पनि जाति सतेषु लभते भुवि मानुषत्वम, त्यस्तो जीवनलाई प्राप्त गरेर पनि तत्रापि दुर्लभतरम खलु भो द्विजत्वम यस्तन्न पालयति लालयति इन्द्रियाणि तस्यामृतम क्षरति हस्तगतम प्रमादात। जसले चाहिँ मनुष्य जीवनलाई व्यर्थै गुमाउँदछ भने हातमा आएको अमृतलाई चाहिँ फ्याले जस्तै हो मनुष्य जीवन। त्यस्तो बहुमूल्य जीवनलाई चाहिँ व्यर्थै गुमाउनु हुँदैन, गरुड साधना गर्नुपर्छ भनेर छैटौँ अध्यायमा यी कथा प्रसङ्गहरू भगवान विष्णुले गरुडलाई निवेदन गर्नुभयो, सुनाउनुभयो। यथाधितम यथामति मैले जाने बुझेसम्म यहाँहरूलाई निवेदन गरेँ। कामना गरौँ हाम्रो संस्कार संस्कृति अनुसार माताको परम पदको, परम मोक्षको, परम स्वर्गको कामना गरौँ र भोलिका अगाडिका अध्यायहरूमा भएका प्रसङ्गहरू हामी भोलि भोलि नै श्रवण गर्नेछौँ। अनादिनि धनु देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। अनादिनि धनु देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। अनादिनि धनु देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेता मोक्ष प्रदो भव। हुन्छ।